दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। देवगुरु बृहस्पतिको उच्च राशिमा भ्रमण वा भनौँ गोचर प्रभावलाई लिएर आज म यहाँहरू समक्ष फेरि एउटा नयाँ राशिको बारेमा जानकारी गराउन आइसकेको छु। हो दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, आज म कुम्भ लग्न र कुम्भ राशिको जातकको बारेमा बताउन गइरहेको छु। यहाँहरू कुम्भ लग्न वा कुम्भ राशिको हुनुहुन्छ भने यहाँलाई यो देवगुरु बृहस्पतिको आफ्नो उच्च राशिको भ्रमणको प्रभाव कस्तो रहनेछ त यो भिडियोमा म यहाँलाई बताउँदै जानेछु। कृपया तपाईहरू कुम्भ लग्न वा कुम्भ राशि हुनुहुन्छ भने अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। 2083 सालको जेठको 18 गते रात्रिको 12:45 देवगुरु बृहस्पति पुनर्वसु नक्षत्रको तेस्रो चरण मिथुन राशिबाट पुनर्वसु नक्षत्रकै चौथो चरण कर्कट राशिमा प्रवेश गर्नेछन् र यो प्रवेश सँगसँगै देवगुरु बृहस्पति उच्चको फल दिनेछन् र तपाई कुम्भ राशि भएका व्यक्तिहरूको लागि यो देवगुरु बृहस्पति एकादश भावको मालिक र द्वितीय भावको मालिक भएर छैठौं भावमा गोचर गर्नेछन्। यसरी छैठौं भावमा गोचर गरेको देवगुरु बृहस्पतिले यहाँका पुराना भन्दा पुराना ऋणबाट मुक्ति गराउने, पुराना भन्दा पुराना शत्रुबाट मुक्ति गराउने र पुराना भन्दा पुराना रोगहरू यहाँलाई शरीरबाट अब निर्मूल पारेर हटाउने अवस्था ल्याइरहेको छ। अब यहाँहरूले हिजोका दिनमा कहीँ कतै धन फसाउनु भएको थियो भने अब प्रयत्न गर्दाखेरि त्यो फसेका धन पनि उठ्न सक्ने सम्भावना प्रबल रहेको छ। दर्शकवृन्द, यदि यहाँहरू सरकारी जागिरे हुनुहुन्छ वा सरकारी जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, तपाई लोकसेवा दिँदै हुनुहुन्छ अथवा बढोत्तरीको लागि आन्तरिक परीक्षा दिँदै हुनुहुन्छ, अत्यन्तै राम्रो समय, अत्यन्तै शुभ समय। यो समयमा यहाँको सरकारी जागिरमा प्रवेश, अस्थायी हुनुहुन्छ भने थायी हुने सम्भावना र थायी हुनुहुन्छ र बढुवाको लागि प्रयत्न गर्दै हुनुहुन्छ भने बढुवाको सम्भावना देखिरहेको छ। यो अत्यन्तै शुभ समय रहेको छ। तर केही ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा यो समयमा यहाँलाई यदि खानपिन रहनसहन मिलेन भने अचानक फेरि रोगले समात्न सक्ने अवस्था देखिरहेको छ। यहाँले व्यवहार मिलाउन सक्नु भएन भने यो समयमा फेरि नयाँ ऋण थपिने अवस्था पनि आउँदैछ। त्यसकारण यो समयमा जे काम गर्नुहुन्छ सावधानीपूर्वक गर्नुहोला। दर्शकवृन्द, यो समय यहाँका शत्रु परास्त हुने, ऋणबाट मुक्ति हुने एउटा सुनौलो अवसर भएको हुनाले जो जति शत्रुबाट मुक्ति चाहनुहुन्छ, ऋणबाट मुक्ति चाहनुहुन्छ, अलिकति संयमित भएर अगाडि बढ्नुहोला। यो समयमा अलिकति षड्यन्त्रको शिकार पनि बन्न सकिन्छ, चाहे त्यो घर परिवारमा किन नहोस्, चाहे त्यो समाजमा, चाहे त्यो कार्यक्षेत्रमा किन नहोस्। त्यसकारण सावधानी हरेक क्षेत्रमा हरेक समयमा यहाँलाई जरुरी छ। दर्शकवृन्द, तपाईहरू यदि विद्यार्थी हुनुहुन्छ र विशेष गरेर कानुनी क्षेत्रको विद्यार्थी हुनुहुन्छ, मेडिकल क्षेत्रको विद्यार्थी हुनुहुन्छ र प्रतियोगिता परीक्षा दिँदै हुनुहुन्छ भने सम्झनुहोस्, तपाईको सफलता अब एक कदम अगाडि मात्रै छ। प्रयत्न गर्नुहोस्, सफलता हात लाग्ने पक्का छ। तपाई यदि कानुनको विद्यार्थी हुनुहुन्छ, कानुनको प्र्याक्टिस गर्दै हुनुहुन्छ, तपाईलाई यो समयमा उच्चतम प्रतिफल आउनेछ। तपाई यदि यो समयमा पढ्नको लागि विदेश जान खोज्दै हुनुहुन्छ, यहाँलाई शिक्षाको लागि विदेश जाने अवसर पनि मिल्नेछ। देवगुरु बृहस्पति छैठौं भावमा बसेर यहाँको दशम भावमा दृष्टि पारिरहेको छ। यो दशम भावको दृष्टिले यहाँलाई कार्यक्षेत्रमा सफल गराउने, त्यस्तै द्वादश भावको दृष्टिले देश विदेश सबैतिरबाट लाभ हुने, खर्चमा कटौती हुँदै जाने र स्वास्थ्य उपचार पश्चात स्वास्थ्य सुदृढ हुँदै जाने अवस्था पनि गराइरहेको छ। त्यस्तै द्वितीय भावमा दृष्टि पारेर यो समयमा यहाँका फसेका धनहरू प्राप्त हुँदै जाने, यहाँका पैतृक सम्पत्तिसँग सम्बन्धित केही झमेला छ भने मिल्दै जाने र यहाँको धन सञ्चय गर्ने क्षमता वृद्धि हुँदै जाने अवस्था देखाइरहेको छ। दर्शकवृन्द, यो समय यहाँको लागि कार्यक्षेत्रको हिसाबले, नयाँ जागिर खानेको हिसाबले अथवा भनौँ सरकारी गैर सरकारी संस्थातिर जोडिने हिसाबले अत्यन्तै राम्रो रहेको छ। जो व्यक्ति यो समयमा नयाँ नयाँ कार्यमा हात हाल्न चाहनुहुन्छ, अलिकति जोखिम मोल्न चाहनुहुन्छ भने अत्यन्तै राम्रो समय रहेको छ। यहाँले यो समयमा विरोधीलाई शान्त गर्न सक्ने क्षमता वृद्धि हुनेछ। आफ्नो वाक कलाले विरोधीमाथि हावी हुन सक्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त कुम्भ राशि भएका व्यक्तिहरूलाई यदि जो तन्त्र मन्त्र अथवा चाहिँ गोप्य साधना गर्न चाहनुहुन्छ अथवा चाहिँ जो व्यक्ति साधक हुनुहुन्छ उहाँहरूको लागि त यो समय अद्भुत रहेको छ, एउटा दिव्य ज्ञान प्राप्त गर्ने रहेको छ। ख्याल गर्नुहोला, आफूले आफूलाई नै चिन्ने अन्तर्ज्ञान प्राप्त गर्ने अवस्था रहेको छ। कुम्भ राशिलाई यो समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। अब यसरी हेर्दाखेरि कुम्भ राशिले यो समयमा यदि पशु चिकित्सा पढ्दै हुनुहुन्छ अथवा पशुपन्छी वा बोट बिरुवाको विषादीसँग सम्बन्धित विषयहरू पढ्दै हुनुहुन्छ, सफलता हात लाग्नेछ। त्यो विषयसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, सफलता हात लाग्नेछ। तपाईँ यदि कुनै धार्मिक अथवा चाहिँ कुनै पौराणिक कार्यले देश विदेशको भ्रमण गर्न चाहनुहुन्छ, भ्रमण पनि सफल हुनेछ, स्थानान्तरण पनि हुन सक्छ। त्यो कुरा यहाँको कुण्डलीमा देखाइरहेको छ। सानो सानो कुरा विचार गर्ने पर्ने कुरामा यहाँलाई दुर्घटना र दुर्घटनाबाट हुने चोटपटक देखाइरहेको छ। यहाँको अनावश्यक एउटा यसलाई महत्वाकांक्षाले गर्दाखेरि अलिकति धन फसाउने अवस्था पनि देखाइरहेको छ र अनावश्यक उल्झनमा पर्न सक्ने अवस्था पनि देखाइरहेको छ। ती कुरालाई पनि एकदम कुम्भ राशिले ख्याल गर्नुहोला। अब यहाँहरू यदि वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, अत्यन्तै शुभ समय रहेको छ। विदेशमा जोडिएर केही काम गर्न चाहनुहुन्छ, त्यो पनि शुभ रहेको छ। भने कुम्भ राशिका व्यक्तिहरूको लागि व्यापार व्यवसाय आदि क्षेत्रबाट पनि लाभ हुने देखिरहेको छ। केही कुराहरूमा सतर्क रहनुपर्ने, जोगिनुपर्ने अवश्य छ। त्यति हुँदाहुँदै पनि कुम्भ राशिलाई चुनौती र अवसर दुइटै लिएर यो समय आउँदैछ। त्यसकारण पनि यो समय मध्यम समय भन्न चाहन्छु म यहाँलाई। यो समयमा यहाँले उपाय स्वरूप हनुमानजीको आराधना गर्नुहोस्, आफ्नो कुलदेवता अथवा कुलदेवीको आराधना गर्नुहोस्। यति गर्नुभयो भने यहाँलाई राम्रो हुन्छ। अन्यथा यहाँले यो समयमा केही शरीरको रोग वृद्धि गर्ने, केही शत्रु वृद्धि गर्ने र धन फसाउने योग पनि भएको हुनाले अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। आफ्नो कुलदेवता कुलदेवीको निरन्तर आराधना गरेर हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको आराधना गर्नुहोस्। यति गर्दाखेरि यहाँलाई शुभ फल प्राप्त हुनेछ। कुम्भ राशि भएका जातकहरूको लागि यो उच्च राशिको भ्रमणको फल कस्तो लाग्यो? कृपया यहाँलाई भिडियो मन परेमा सब्सक्राइब गरेर, फलो गरेर, लाइक सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म फेरि पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।